नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकार र संसदीय समितिले फरक फरक मूल्य तोकेपछि गुलियो चिनीमा तितो विवाद भइरहँदा बजारमा मूल्य बढेको बढै छ। सरकारले 70 तोके पनि विक्रेताले भने 85 रुपैयाँसम्म लिएर उपभोक्ताको ढाड सेकिरहेका छन्। संसदीय समितिले भने झैं 63 रुपैयाँमा झर्ला भन्ने आशै छैन।
बरु बढी खपत हुने तिहारसम्म 100 हाराहारी पुग्ने अनुमान गरिएको छ। खुला बजार नीति लिने तर आयातमा भने परिणात्मक बन्देज लगाउने सरकारी निर्णयकै आलोचना सुरु हुँदा बजार भाव तोक्ने संसदीय समितिकै निर्देशन पनि परिपक्व नभएको विश्लेषण भइरहेको छ। चिनीमा सरकार र संसदीय समितिको अडान कायमै रहँदा उपभोक्ता भने कहिलेसम्म निरीह बन्नुपर्ने?
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चिनीको मूल्यलाई लिएर सरकार र संसदीय समिति बीच जुहारी। संसदीय समितिको निर्देशन नमान्ने सरकारको अडान, मूल्य बढेको बढै।
न चिनीको अभाव हुन हामी दिन्छौँ, न तपाईँको बजार भाउ बढाउन दिन्छौँ।
संगम स्वीट्समा न्यूज 24 को निरन्तर लगानी निगरानी। आइतबारको करतुत लुकाउन आज पसल बन्द, बदमासीमा नियामक निकाय निरीह।
निगरानी हो कि भोलि त्यसलाई बन्द पनि गर्नुपर्ने हुनसक्छ। के सिल बन्द गरिसकेपछि खोल्नु?
नेविसंघको नेतृत्व कब्जा गर्ने दाउले कांग्रेसमा किचलो, उमेर हदमा संस्थापन इतरको असन्तुष्टि, पूर्व घोषित कार्तिकको महाधिवेशन प्रभावित हुन सक्ने।
अधिवेशन नै अनिश्चित गराएर अरू ढङ्गबाट नेपाल विद्यार्थी सङ्घ।
नयाँ नोट साट्न सास्ती, अधिकांश सर्वसाधारण राष्ट्र ब्याङ्क नै पुग्दा घण्टौं कुर्नुपर्ने बाध्यता, तोकिएका ब्याङ्कले पनि नसाटेको गुनासो।
कर्मचारीहरू राखेर चाहिँ 10 जना 15 जनाको काउन्टर बनाइदिएको भए।
छानबिन प्रतिवेदन सार्वजनिक भएसँगै निर्मलाका बुबा आमाले न्याय पाउने आश झनै मर्यो। प्रमाण नष्ट गर्ने प्रहरीलाई कारवाही हुनेमा स्थानीयको शंका।
जनतालाई त खालि बनाएको छ के, बेवकुफ बनाएको छ कि जनतालाई।
र प्रदेश नम्बर 1 को स्थायी राजधानीमा मुख्यमन्त्रीलाई आफ्नै दलका सांसदले दिएनन् साथ। प्रदेश नम्बर 3 मा 5 जिल्ला प्रस्तावित।
मेरो उदयपुरको जनताले मलाई भन्छ उदयपुरमा राजधानी हुनु पर्यो भन्छ।
हामी निरन्तर न्यूजमा छौं। सरकार र संसदीय समितिको जुहारीले दशैंको मुखमा उपभोक्ता महँगो मूल्यमा चिनी किन्न बाध्य भएका छन्। सरकारले प्रति केजी 70 रुपैयाँ खुद्रा मूल्य तोके लगतै संघीय संसदको लेखा समितिले 63 रुपैयाँ कायम गर्न निर्देशन दियो। चिनीको मूल्य 70 कि 63 रुपैयाँ भन्ने अन्यलमा रहेका उपभोक्ता भने 85 रुपैयाँ भन्दा बढीमा किन्न बाध्य भएका छन्। एक रिपोर्ट।
असोज 17 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनीको अधिकतम खुद्रा मूल्य प्रति केजी 70 रुपैयाँ तोक्यो, जसप्रति असहमति जनाउँदै असोज 18 गते लेखा समितिले 63 रुपैयाँ तोक्न मन्त्रालयलाई पत्र पठायो। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भने समितिले प्रति किलो 63 रुपैयाँमा चिनी बेच्न दिएको निर्देशन पालना गर्नुपर्ने बाध्यता नरहेको दावी गर्छन्।
चिनीको भाव जो बजारमा छ, न चिनीको अभाव हुन हामी दिन्छौँ, न तपाईँको बजार भाउ बढाउन दिन्छौँ। त्यो हल्ला कतिपय छापाहरूले गरिरहेका छन्, अभाव भयो, कहीँ पनि अभाव छैन। कति चिनी कसलाई चाहिन्छ, लेख्नेलाई कति चिनी चाहिन्छ भने पनि हुन्छ कि म त हामी पुगेन भनेर त्यो लेख्ने मान्छे हामीसँग आउनु पर्यो, बोरा नै जिउमा हालिदिन्छौँ।
मन्त्री यादवले संसदीय समितिले निर्देशन दिएको भोलिपल्ट अर्थात् असोज 19 गते नै मूल्य तोक्ने जिम्मेवारी संसदीय समितिको नरहेको जिकिर गर्दै निर्देशन कार्यान्वयन बाध्यकारी नरहेको बताएका थिए। तर समिति भने आयातमा प्रतिबन्ध लगाउँदा 63 रुपैयाँ भन्दा बढी उपभोक्ता मूल्य हुन नसक्ने सम्झौता भएको भन्दै आफ्नो निर्देशन कार्यान्वयन हुनै पर्ने अडानमा छ।
पार्लियामेन्ट बनाएको नियमावलीमा समितिको यो काम कर्तव्य हो भन्ने स्वतन्त्र रूपमा काम गर्छन् भन्ने लेखिएको छ। जब तिनलाई सभामुखले पनि कन्ट्रोल गर्न सक्दैन, किनभने तिनको के अरे संविधान ऐनमा नै तिनीहरू सबै काम उल्लेख छ। त्यसकारण त्यो कामहरूलाई कहीँबाट आएर सरकारबाट हस्तक्षेप हुने तिनीहरू गलत हुन्, त्यस्ता हुनु हुँदैन। त्यो गैर प्रजातान्त्रिक क्रियाकलाप हुन्, तिन संविधान र ऐन विपरीत हुन्, त्यस्तो हुनु हुँदैन।
संसदीय समितिले अध्ययन गर्न उपसमिति बनाउँदा सरकारले पनि चिनीको मूल्य विवाद समाधान सहित रणनीतिक अध्ययन गर्न समिति गठन गरेको छ। संसदीय समिति र सरकारको विवाद जारी रहँदा चिनीको मूल्य भने निरन्तर बढिरहेको छ। साउन अन्तिममा सरकारले आयातित चिनीमा कोटा निर्धारण गर्नुअघि खुद्रा मूल्य ७० रुपैयाँ हाराहारीमा थियो, जुन अहिले ८५ रुपैयाँसम्म पुर्याइएको छ। खुला बजार नीति अपनाएको सरकारले आयातित परिमाणमा बन्देज लगाउँदा बजारमा स्वाभाविक असर परेको केहीको तर्क छ। कुनै पनि वस्तुमा कालो बजारी हुन नदिन प्रतिस्पर्धात्मक रूपमा बजार खुला छोड्नुपर्ने उनीहरूको तर्क छ। तर सरकार र संसदीय समितिको जुहारीले ठूला चाड मनाउने तयारीमा रहेका उपभोक्ता भने भाउ अझै बढाइने हो कि भन्ने चिन्तामा छन्।
अब मेन न्युज। अनुगमनका क्रममा कैफियत भेटिएपछि मंगलबार सिलबन्द गरिएको काठमाडौँ नयाँ बानेश्वरको संगम स्वीट्स 4 दिनपछि सरकारी निकायको निर्देशन अवज्ञा गर्दै खोलियो। आइतबार हामी पुग्दा निर्धक्क कारोबार गरिरहेको स्वीट्स आज सोमबार भने बन्द थियो। एक रिपोर्ट।
सरकारी अनुगमन संयन्त्रभन्दा एउटा मिठाई पसले शक्तिशाली भएको उदाहरण हो संगम स्वीटको बदमासी र अनुगमनकर्ताको निरीहता। सञ्चालक सिल गरिएको पसल हाकाहाकी खोल्छ, सरकारी अधिकारी खोलिएको छैन होला भन्छन्, सबुत देखाउँदा अक्क न बक्क पर्छन्। यहाँ बदमासी दुवै तर्फबाट भएन होला कसरी भन्ने। आइतबार अनुमति बिना नै पसल सञ्चालनमा गरिएको बारे हामीले समाचार प्रसारण गरेपछि सोमबार भने पसल बन्द थियो। नयाँ बानेश्वरमा झापाका संगम शर्माले सञ्चालन गरेको संगम स्वीट्स एन्ड स्न्याक्स प्रणालीले मिठाईमा हाइड्रो 1 नामको रसायन र सेतो कपडामा प्रयोग गरेको निरको पाउडर मिसाउने गरेको प्रमाणित भयो। जनस्वास्थ्यमाथि घातक प्रहार पर्ने शर्मा झापातिरको साइनो लगाएर उम्कने प्रयासमा रहँदा अनुगमनकर्ताको टाउको थप दुखेको छ। सिल गरिएको पसल कसको आड भरोसामा खुलाइयो भन्ने बताउन नचाहने विभाग सञ्चालक शर्मालाई कानुन अनुसार कारबाही हुने दावी गर्न भने छोड्दैन।
त्यो बिक्री वितरण नगर्नु हुन भनेर भन्नु पनि त्यो एक प्रकारको सिलै जस्तो त हो नि, कारोबार त गर्न पाइएन नि, हैन, बन्द गरेको। तर के छ भन्दाखेरि त्यहाँ मिठाईजन्य वस्तुहरू चाहिँ अब बन्द त तपाईँको एक महिना होला, 2 महिना होला, 15 दिन होला, होइन। हुँदाखेरि चाहिँ त्यो मिठाईजन्य वस्तुहरू पेरिसेबल फुड भएको कारणले गर्दा तुरन्तै बिग्रेर जाने भएको कारणले गर्दाखेरि चाहिँ भोलि त्यसले अर्को वातावरणमा अर्को किसिमको स्थिति निम्त्याउने हो कि भोलि त्यसलाई डम्प पनि गर्नुपर्ने हुनसक्छ कि सिल बन्द गरिसकेपछि खोल्ने त प्रक्रिया छ नि त।
खाद्यान्नमा अखाद्य वस्तु मिसावट गरेको प्रमाण फेला परेमा कानुन अनुसार कम्तीमा 5 वर्ष कैद वा 50,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन्छ। तर सरकारी नियामक निकायको निरीहता र शर्माको चलखेलले उनी कानुनको फन्दामा पर्लान् भन्नेमा शङ्का उब्जिएको छ।
सिलबन्द गरिएको अवस्थामा सरसफाइ प्रयोजन जे गलत कुरा भएको थियो त्यहाँ जे सुधार गर्नुपर्ने थियो त्यो सुधार गर्ने प्रयोजनको लागि, सरसफाइ गर्ने प्रयोजनको लागि खोल्छौँ। अब त्यो बन्द रहने कुरा भएन सधैँको लागि, त्यो खोल्छौँ र त्यसपछि सुधार गरिसकेपछि सरसफाइहरूको व्यवस्थापन गरिसकेपछि उसले खाद्य वस्तुहरू बिक्री वितरण गर्ने भन्ने किसिमले हामी खोल्ने गर्छौँ।
एउटा मिठाई विक्रेता ऐन कानुन नियम लत्याएर हाकाहाकी सिल लगाइएको पसल खोल्छ र सरकारी निकायलाई देखिस् भने झैँ गरी कारोबार गर्छ। कारबाही गर्नुपर्ने निकाय कहिले कानुन त कहिले व्यवहारलाई देखाएर उम्किन खोज्छ भने आम उपभोक्ताको स्वास्थ्यमा भइरहेको खेलबाड कहिले रोकिएला? क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
पक्कै पनि आम सर्वसाधारणको स्वास्थ्यमा प्रत्यक्ष असर पुग्ने गरी भएको यो चरम लापरवाहीमाथि जुन हिसाबले लापरवाही भयो भनेर खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले तोकेर सिलबन्दी गरिदिएको पसल हो, त्यो पुनः खोलेको छ। यो संगम स्वीट्स एउटा उदाहरण मात्रै हो। यस किसिमका लापरवाही जहीँ तहीँ छन् रचना। तर यो उदाहरणले के देखाउँछ भने हामीसँग कानुन र नीति नियम भए तापनि दण्डहीनता यसरी मौलाएको छ कि ती कानुन नीति नियम निकै फितलो देखिएको छ, कारबाही तहसम्म पुग्नै सकेको छैन।
पक्कै पनि स्मृति, यहाँले भने जस्तै जुन सरकारी निकायलाई देखिस् भनेर गरेको जस्तो यो क्रियाकलाप देखिन्छ, जुन एउटा व्यवसायीले हाकाहाकी रूपमा ऐन कानुन, सरकारले तोकेको ऐन कानुन, विभागले तोकेको मापदण्डहरूलाई लत्याएर जुन सिलबन्दी गरिसकेका पसलहरूलाई पनि खोल्ने एउटा दुस्साहस गर्न सक्छ भने त्यो त एउटा गलत क्रियाकलाप नै हो। त्यसलाई सरकारी निकाय, सरकारवाला निकाय, जिम्मेवार निकायले पनि संवेदनशील रूपमा हेर्नुपर्छ र सरकारले पनि यस किसिमको क्रियाकलापहरूमा चाहिँ निगरानी बढाउनुपर्छ र कारवाहीको दायरामा जसले यस्ता किसिमका क्रियाकलापहरू गर्छन्, अनुगमनका नाममै पनि गरिएका अनुगमनकर्ताहरूको पनि जुन खुल्नमा आएका छन् र व्यवसायीहरूको पनि जुन देखिएको छ, एउटा अनियमितता देखिएको छ बजारमा, त्यो विषयहरूमा सरकारी निकाय, जिम्मेवार निकाय पनि अलिकति संवेदनशील भएर कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ। ऐन कानुनहरू बनाउने मात्रै होइन, त्यसको पूर्ण कार्यान्वयनको पाटोमा पनि ल्याउनुपर्छ जस्तो लाग्छ।
यसो भनिरहँदाखेरि बारम्बार हामी जिम्मेवार निकायले आफ्नो जिम्मेवारी वहन गरेन, कारबाही गर्नुपर्ने सरकारी निकायले कारबाही गरेन भनेर आवाज उठाउँछौँ। यद्यपि यसरी हुने गरेका अनुगमन यो आजको, हिजोको, एक वर्षको, दुई वर्षको कुरा होइन, वर्षौंदेखि हामीसँग अनुगमन गर्ने संस्थाहरू गठन गरिएका छन्, समितिहरू छन्, स्यापस्याप्ती बजारमा गएर अनुगमन गर्ने, सिलबन्दी गर्ने कार्यहरू अब यो चाडपर्वको बेलामा बढी पनि हुन्छ, तर पनि कार्यान्वयन हुँदै नभएको कारणले गर्दाखेरि नै यस किसिमको जुन आँट चाहिँ व्यापारीहरूले गर्न सकेका छन्, भनौँ न, आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरिरहेका छन्।
एकदमै एकदम।
अब यस किसिमको नियति दोहोरिरहेको छ। हामी पटक पटक भन्छौँ, रिपोर्टिङ गर्छौँ, स्थलगत रूपमा जान्छौँ, तर त्यसको कुनै पनि परिणाम भने आउन सकेको छैन, जुन निकै दुःखद पक्ष हो। अब बाँकी समाचार। नेपाली कांग्रेसले भातृ संगठन नेपाल विद्यार्थी संघमा 32 वर्षे उमेर हद लगाएको छ, तर आइतबार राति भएको निर्णयमा रामचन्द्र पौडेल पक्षीय केही नेताले असहमति जनाएका छन्। नेवी संघमा प्रमुख विवादका रूपमा देखिएको सो व्यवस्था नटुङ्गिएसँगै टुङ्गिएसँगै संघको 12औं महाधिवेशन गर्ने बाटो त खुलेको छ, तर एक पक्षको असहमतिका कारण महाधिवेशन हुने नहुनेमा भने अन्यल अझै देखिएको छ। एक रिपोर्ट।
नेपाल विद्यार्थी संघमा 32 वर्षीय उमेर हद लगाउने निर्णयको विपक्षमा रामचन्द्र पौडेल, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, अर्जुन नरसिंह केसी, प्रदीप पौडेल लगायतका नेता छन्। संघले सर्वसहमतिबाट स्वीकृतिका लागि प्रस्तुत गरेको नेवी संघको विधान 2027 को 7औं संशोधन 2075 ले विधि, प्रक्रिया र पद्धतिलाई पूर्ण रूपमा पन्छ्याएर नेवी संघको संस्थागत विकास र लोकतान्त्रिक प्रक्रियामा गम्भीर आघात पारेको उनीहरूको ठहर छ। तर संस्थापन पक्ष त्यसको खण्डन गर्छ।
अधिवेशन नै अनिश्चित गराएर अरू ढङ्गबाट नेपाल विद्यार्थी सङ्घमा चाहिँ नेतृत्व ल्याउने प्रयत्नका निम्ति यसो गरिएको पनि हुनसक्छ।
11औं महाधिवेशनबाट स्वीकृत नेवी संघको विधानमा 12औं महाधिवेशनबाट 32 वर्षे उमेर हद लागू गर्ने उल्लेख थियो। तर महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिले बहुमतका आधारमा 32 वर्षे उमेर हद हटाउन मातृ पार्टीलाई आग्रह गर्यो। संस्थापन पक्षको कायम राख्नुपर्ने र इतर पक्षको उमेर हद हटाउनुपर्छ भन्ने अडान थियो। वर्तमान कार्य समितिको थपिएको 3 महिने म्याद मङ्सिर 2 मा सकिनु अघि नेवी संघले कार्तिक 16, 17 र 18 गते महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर उमेर हद सम्बन्धी विवादमा पार्टी नेता नै बाँडिएपछि नेवी संघका नेता कार्यकर्ता पनि स्वत बाँडिने भए नै।
केन्द्रीय समितिमा लगातार 3 दिन मिटिङ बसेर पास गरेको विधानलाई अहिले चाहिँ पार्टी नेतृत्वले यो मिलेन ऊ मिलेन, सङ्घीयताको मोडलमा पार्टी नेतृत्व भन्नु पर्थ्यो नि त। यी कुरा चाहिँ उहाँहरूले बनाएर दिनुहुन्थ्यो। उहाँहरूले चाहिँ नेपाल विद्यार्थी सङ्घको साख गरिमालाई नेपाली काङ्ग्रेसका नेतृत्वमा रहेको गरी पार्टी सभापतिजी र अहिलेको निर्देशक समितिको संयोजक प्रकाश शरण महत नेपाल विद्यार्थी सङ्घको गरिमा कमजोर बनाउन चाहनुहुन्छ।
11औं महाधिवेशनमा जसरी हामी निर्वाचित हुँदै भएर आउँदै गर्दा त्यो 11औं महाधिवेशन जुन विधानका आधारमा भएको थियो त्यो विधानले 12औं महाधिवेशनबाट 32 वर्ष उमेर लाउने भन्ने स्पष्ट व्यवस्था गरेको थियो। तर अहिले चाहिँ एकाएक पार्टीले हस्तक्षेप गर्यो भन्ने टाइपले जसरी कुरा उचालिएको छ त्यसो होइन। यो पार्टीले चाहिँ पहिल्यै समझदारी भइसकेको विषयलाई कन्टिन्यू गरौँ भन्ने विषयमा मात्र पार्टीले निर्णय गरेको हो।
32 वर्षे उमेर हद नेवी संघको दीर्घकालीन हितका लागि अनिवार्य भइसकेकोमा काङ्ग्रेसका सबै नेता सैद्धान्तिक रूपमा सहमत छन्। तर संस्थापन पक्षले 12औं महाधिवेशनबाट नेवी संघको नेतृत्व इतर समूहमा नजाओस् भन्ने चाहनु र इतरले आफ्नै पकड रहोस् भन्ने सोच्नुले यो विवाद देखिएको हो। उमेर हद नलाग्दा नेवी संघको अध्यक्षका लागि संस्थापन समूहका सरोज थापा र इतर पक्षका कुन्दनराज काफले दावेदार थिए। तर उमेर हदले दुवै अयोग्य भएपछि संस्थापनका प्रेमराज जोशी अध्यक्षको लाइनमा आइपुग्छन्।
आफ्नो पक्षलाई खुला गर्ने र अर्को पक्षलाई रोक्ने प्रवृत्तिका कारण मङ्सिर 2 गतेसम्म नेवी संघको 12औं महाधिवेशन गर्नुपर्ने बाध्यता फेरि धकेलिने देखिन्छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
नयाँ नोट सटहीका लागि सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। घण्टौंसम्म लाइनमा बसेर नोट साट्नुपर्ने अवस्था रहेकाले दिन नै माया मार्नुपर्ने बाध्यता छ। नेपाल राष्ट्र बैंकले सरकारी स्वामित्वका 3वटा बैंकका विभिन्न शाखाबाट नोट सटही गर्ने व्यवस्था गरेको पनि सर्वसाधारणको भिड भने राष्ट्र बैंकमा नै देखिन्छ। एक रिपोर्ट।
यो नयाँ नोट साट्नका लागि सर्वसाधारणको लाइन हो। दशैं आशीर्वाद थप्ने पर्वका रूपमा लिने गरिन्छ। आशीर्वादसँगै नयाँ नोट समेत दिने परम्परा जस्तै बनेको छ। त्यसैले पनि राष्ट्र बैंकले प्रत्येक वर्ष नयाँ नोट जारी गर्ने गर्छ। तर नयाँ नोट सटहीका लागि सहज भने छैन। लामो लाइनमा बस्नुपर्ने बाध्यता उस्तै छ। सीमित बैंकका शाखाबाट मात्र नोट सटही हुँदा 6 घण्टासम्म लाइनमा बस्नु परेको बाध्यता रहेको छ।
कर्मचारीहरू हुन्छ हैन, दुई दिन तिन दिन एउटा फिक्स कर्मचारीहरू राखेर चाहिँ 10 जना 15 जनाको काउन्टर बनाइदिएको भए यत्र रोगी बिरामी हैन अशक्त मान्छेहरूले चाँडै सुविधा पाएर जान्थे नि।
नेपाल राष्ट्र बैंकसँगै सरकारी स्वामित्वका कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकका शाखाबाट पनि नोट सटही गर्ने व्यवस्था मिलाइएको छ। तर कृषि विकास बैंकमा सर्वसाधारण नोट सटहीका लागि कमै मात्र पुग्ने गर्छन्। काठमाडौँ भित्रका 6 शाखाबाट नोट सटहीको व्यवस्था मिलाइएको कृषि विकास बैंकको दावी छ।
उपत्यकाभित्र मात्र हामीले 6वटा ठाउँमा यो कर्पोरेट ब्याङ्किङ कार्यालय कर्पोरेट, त्यसै स्वयम्भू अनि हाम्रो मङ्गल बजार र त्यसपछि आएर लगनखेल र गौशालाबाट हामी चाहिँ नयाँ नोट वितरण गरिरहेका छौँ। र त्यो अन्तर्गत यहाँ कर्पोरेट शाखाबाट चाहिँ हामीले सम्पूर्ण हाम्रा कृषि विकास ब्याङ्क अन्तर्गतका शाखा उपशाखालाई पनि नोटहरू वितरण गरिराखेर पूर्व कर्मचारीहरूलाई प्लस पब्लिकलाई बिहान 10:30 बजेदेखि 3 बजेसम्म लाइन लगाएर वितरण गरिरहेका छौँ।
तर कृषि विकास बैंकले सहजै नोट नसाट्ने सर्वसाधारणको गुनासो छ। कृषि विकास बैंकले सहज नबनाएका कारण राष्ट्र बैंक नै धाउनु पर्ने बाध्यता रहेको उनीहरू बताउँछन्।
त्यही नातागोतालाई दिन्छ, उनीहरू भित्रभित्र कर्मचारी कर्मचारी मिलेर दिएको छ जस्तो लाग्यो, तर हामीले चाहिँ आम जनतालाई होइन आएकै छैन।
भित्रभित्रैबाट लाने।
राष्ट्र बैंकले तोकिएका सबै बैंकबाट प्रति व्यक्ति 27,000 रुपैयाँसम्म नोट साट्न पाउने जनाएको छ। सर्वसाधारणलाई सहज बनाउन राष्ट्र बैंकले अर्को वर्षदेखि नोट सटहीकै लागि दशैं पर्खाउनु नपर्ने बताएको छ।
आगामी दिनमा हामीले 50% नयाँ नोट, 50% चाहिँ सुकिला नोटहरू बजारलाई दिने। अनि त्यसपछि त्यसले गर्दा हाम्रो त्यो 50% कस्ट मतलब व्यवहार घट्छ। र अर्को वर्ष दोस्रो वर्ष चाहिँ हामी कम्प्लिटली सुकिला नोटहरू मात्रै बजारमा पठाउने, अथवा नयाँ नोटहरू चाहिँ दसैँमा अभियानको रूपमा नभएर आवश्यकता अनुसार चाहिँ वर्षैभरि चाहिँ बजारमा नयाँ नोट पठाउने।
दशैंका बेलामा सीमित बैंकबाट मात्र नयाँ नोट सटही हुँदा सर्वसाधारणहरू घण्टौं लाइन बस्न बाध्य छन्। तोकिएका अन्य बैंकले नोट सटहीमा चासो नदिँदा समेत सर्वसाधारण हैरानी बेहोर्न बाध्य छन्।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुर उल्टाखामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 75 दिन पूरा हुँदा पनि कारवाही गर्न सरकार असफल भएको भन्दै काठमाडौँमा थाल ठटाएर प्रदर्शन गरिएको छ। युवा नर्स सञ्जालले निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै सरकार विरुद्ध थाल र चम्चा ठटाएर प्रदर्शन गरे। प्रदर्शनकारीले निर्मला हत्या प्रकरणका दोषीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग गर्दै चर्का नाराबाजी पनि गरेका थिए। हत्यारालाई पत्ता लगाउन बम दिदी बहिनीलाई अनुसन्धानको दायरामा ल्याउन ढिलाइ नगर्न पनि सरकारलाई सुझाव दिएका छन्। स्वच्छ सफा हराभरा काठमाडौँको नारा लगाउन थालिएको वर्षौं भइसक्यो, तर हर दिन प्रदूषण थपिँदो छ। धुवाँ र धुलोले प्रताडित बन्दा नगरवासी पनि हैरान छन्, तर सफाईको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका भएका उपकरण पनि प्रयोग नगरी झाडु चलाइरहेको छ। एक रिपोर्ट।
हर बिहान मजदुरले झाडु चलाएर महानगरका सडक बढार्न थालेको वर्षौं भयो, तर धुलो जस्ताको त्यस्तै छ। प्रविधिले सफाईलाई सहज र सरल बनाउँदा पनि महानगर झाडुमै रमाइरहेको छ। तर संघीय राजधानीको मुख्य सडक सफा गर्न काठमाडौँ महानगरपालिकाले केही महिना अगाडि ब्रुमर र जेट मेसिन प्रयोग गर्यो। टुँडीखेल, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास आसपासको सफाईमा केही साता मेसिनको प्रयोग पनि गरियो। तर केही समय चलेपछि महानगरसँग रहेको एक मात्र धुलो सफा गर्ने मेसिन ब्रुमर बिग्रियो र थन्कियो। महानगरसँग रहेका 8वटा ढल खोल्ने जेट मेसिन मध्ये 6वटा मात्र प्रयोगमा छ।
खानेपानीका जेटहरू छन् र जेटहरू अहिले हामी 5वटा खरिद गरेका छौँ। पुराना जेटहरू पनि छन्, ब्रुमहरू खरिद प्रक्रियामा छन्, आइसकेको छैन। पुरानो जेटलाई मर्मत गरेर चलाइरहेको अवस्था छ। ब्रुमर भएको ब्रुमरहरू हामीले बर्खाको समयमा लगाउन सक्दैनौँ, हिउँदको समयमा हो। अब हामी चाहिँ ब्रुमरलाई हाम्रो खरिद गरेर आइसकेपछि त्यसलाई व्यापक रूपमा पहिला ब्रुमर लगाउँछौँ, त्यसपछि गएर पानीले सफा गर्छौँ।
ब्रुमर र जेट मेसिनका लागि महानगरपालिकाले 13.5 करोड खर्चिएको छ, तर प्रतिफल प्रयोगभन्दा प्रदर्शनीमा सीमित। आवश्यकता र औचित्य बिना उपकरण किन्ने, 2-4 दिन चलाउने र बिग्रिएपछि मर्मत गर्नुभन्दा थन्क्याउन ठिक ठान्ने महानगरपालिकाको पुरानै रोग हो। उता भएका मेसिन बिग्रिएर थन्किएका छन्, यता सडकमा धुलोको साम्राज्य छ। थन्क्याउने नै नियत रहेको भए किन खर्चिएको होला लाखौं रकम, महानगरवासी प्रश्न गरिरहेका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
वैदेशिक रोजगारीका क्रममा बिरामी भएकालाई स्वदेशमै उपचारको व्यवस्था मिलाइने भएको छ। दुर्घटना र गम्भीर रोगका कारण अचेत अवस्थामा कोमामा रहेका बिरामीलाई स्वदेशकै अस्पतालमा उपचार गराउने सरकारले तयारी गरेको हो। रोजगारीका क्रममा मृत्यु भएकाका शव त्रिभुवन विमानस्थलबाट घरसम्म पुर्याइदिने पनि सरकारको योजना रहेको छ। हाल विभिन्न मुलुकका अस्पतालमा 18 नेपाली कोमामा छन् र दैनिक 6 जनाको मृत्यु हुने गरेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। उपचार गर्नका लागि वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड र स्वास्थ्य मन्त्रालय समन्वयमा काम अगाडि बढेको छ। हाल 40 लाखभन्दा बढी युवा वैदेशिक रोजगारीको सिलसिलामा विदेश पलायन हुन्छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुकलाई समृद्ध बनाउन जनताको श्रम र सिपलाई सक्दो सदुपयोग गर्ने योजना सरकारले तयार गरेको दावी गर्नुभएको छ। जनतालाई सुखी बनाउने लक्ष्य सहितको समृद्धिको अभियानमा नेपाल बाहिर रहेका नेपालीले पनि सहयोग गर्न सक्ने भन्दै सरकारको योजनामा साथ दिन मन्त्री विष्टको आग्रह रहेको थियो। श्रम मन्त्रीको यही अभिव्यक्ति आजको बाइट अफ the day.
नेपालको श्रमसिपलाई नेपालको विकासमा, जनताको समृद्धिमा सदुपयोग गर्ने यो अभियानमा यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म केही नभनी हामी सबै नेपालीहरू एक ढिक्का बनेर सम्पूर्ण नेपाली जनताको श्रमसिपलाई नेपालको विकासमा प्रयोग गर्नुपर्ने बेला आएको छ।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। राजधानी विवादमा रुमलिएको प्रदेश नम्बर 1 मा राजनीतिक दलहरू आरोप प्रत्यारोपमा छन्। अस्थायी राजधानी विराटनगरलाई स्थायी बनाउनु पर्ने त्यहाँका प्रदेश सांसदहरूको मत रहे पनि अन्य इटहरी वा धरानको विकल्पमा उभिन माधव कुमार नेपालले राखेको लिखित असहमतिमाथि नेकपाको पर्सि बस्ने सचिवालय बैठकमा छलफल हुने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले एजेन्डा तय गर्दै नेता नेपालको पत्रमाथि पर्सि बुधबार छलफल हुने जनाएको हो। प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव मनोनयनप्रति असन्तुष्टि जनाउँदै नेता नेपालले महासचिव विष्णु पौडेललाई लिखित असहमति बुझाउनु भएको छ। पछिल्लो समय पार्टी र सरकारको काम कारबाहीबारे देखिएको विवादबारे छलफल गर्न भन्दै आज बसेको बैठक नेताहरूको विदेश भ्रमण ब्रिफिङमै सीमित भएको थियो। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले अमेरिका र कोस्टारिका, अर्का अध्यक्ष पुष्पकमल दाहालले भारत र चीन, वरिष्ठ नेता माधव नेपालको घाना र चीन तथा प्रवक्ता नारायण काजी श्रेष्ठको चीन भ्रमणबारे जानकारी गराएका थिए।
हामीले हाम्रा कार्यसूचीहरू तय गर्यौँ। स्थायी समितिको बैठक बस्ने र त्यो पर्सि बस्ने सचिवालयको बैठकले मिति र कार्यसूची टुङ्गो लगाउने निर्णय गर्यौँ र त्यसपछि आज कार्यसूचीमध्ये पहिलो कार्यसूची रिपोर्टिङ गर्ने काम सकियो।
स्थायी कमिटिको बैठक बोलाउने निर्णय गरेको सचिवालयको अर्को बैठक पर्सि बुधबार बालुवाटारमै बस्नेछ। स्थायी कमिटी बैठकको मिति भने तोकिएको छैन। भारतमा काम गर्ने नेपाली दशैंका लागि घर फर्कन थालेका छन्। पश्चिमी सीमानाका गौरीफन्टा र गड्डा चौकीमा घर फर्कनेको घुइँचो लाग्ने गरेको छ। स्वदेशमा रोजगारीका अवसर नहुँदा कामको खोजीमा भारत जाने सुदूरपश्चिमेलीको संख्या धेरै रहेको छ। धान रोपेर रोजगारीका लागि युवाहरू भारत जाने गर्छन्। गौरीफन्टा नाकाबाट मात्रै अहिले दैनिक 7 देखि 800 जना नेपालीहरू स्वदेश फर्कने गरेको प्रहरी तथ्याङ्क छ।
सरदरमा भन्नुपर्दा हजुरको दिनमा त्यही 800-900 हजारभन्दा बेसी नै होला, कम छैन। बिहानदेखि बेलुकासम्म आएको आइ हुन्छ। बसहरू 4-5वटा बसमा आउँछ भने पारिपट्टि बसमा झरेर अनि अटोहरूमा रिक्सामा आउने क्रम एकदमै जारी छ।
कामका लागि भारत जानेहरू अधिकांश मजदुरी, चौकीदारी गर्ने गर्छन्। उनीहरू नेपालमा रोजगारी नभएका कारण भारत जान बाध्य भएको बताउँछन्।
दस अब 2 महिनाको लागि अब इन्डिया अब सिमलातिर हामी सेफ्टी प्रदान गर्नु गयो हो। अब दसैँ तिहार आयो, अब घर फर्क्यौँ भनेर 2 महिनाको लागि आफ्नो घर फर्किन लाग्यो हो।
यसपटक घर फर्किनेको सुरक्षामा विशेष ध्यान दिएको स्थानीय प्रहरीले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। बेगनासताल डुङ्गा दुर्घटना प्रकरणमा प्रहरीले सञ्चालक कमलराज कडेललाई पक्राउ गरेको छ। कडेललाई क्षमताभन्दा बढी यात्रु चढाइएको र लाइफ ज्याकेट समेत नदिइएको आरोप लगाइएको छ। पोखरा लेखनाथ महानगरपालिका 31 का कडेललाई पक्राउ गरी हिरासतमा राखिएको हो। स्थानीय र मृत्यु हुनेका आफन्तको उजुरीका आधारमा पक्राउ गरिएको प्रहरीले जानकारी गराएको छ। भदौ 23 गते बेगनासतालमा 10 जना सवार गरेको डुङ्गा पल्टदा 8 जनाको ज्यान गएको थियो र 2 जनालाई स्थानीय जलारीले उद्धार गरेका थिए। उद्धार गरिएका 2 जनाको पनि उपचारका क्रममा मृत्यु भएको थियो। 7 बुँदे माग राख्दै जिल्ला कारागार डडेलधुराका 2 कैदीले आमरण अनसन थालेका छन्। असल चालचलन भएका कैदीबन्दीलाई 60% माफी मिनाहाको पुरानै व्यवस्था लागू, अदालत र प्रहरीमा मौलाएको भ्रष्टाचार नियन्त्रण र निर्दोषलाई जबरजस्ती दोषी करार गराउने प्रवृत्ति अन्त्यको माग गर्दै कैदी द्वय चन्द्रसिंह साउद र देवीसिंह ऐरेले अनसन सुरु गरेका हुन्। उनीहरूले भरण पोषण भत्ता प्रतिदिन 100 रुपैयाँ पुर्याउनु पर्ने, कारागारभित्रै श्रम गर्ने व्यवस्था हुनुपर्ने र खुला कारागार नीति तत्कालै कार्यान्वयन हुनुपर्ने माग पनि गरेका छन्। कैदीबन्दीको मागबारे कारागार विभागलाई जानकारी गराएर अनसन तोडाउने प्रयास भइरहेको जेलर शिवराज भट्टले जानकारी दिनुभयो। डडेलधुरा कारागारमा 51 पुरुष, 3 महिला कैदी बन्दी र 2 आश्रित बालबालिका रहेका छन्। अब 24 बिजनेस।
भृकुटी मण्डपमा सम्पन्न भएको अन्तर्राष्ट्रिय प्लास्टिक मेलामा सहभागी भएका केही व्यवसायीहरूले उपभोक्ताहरूलाई आफ्ना सबै वस्तुहरूको जानकारी गराएको बताएका छन्। प्लास्ट मेलामा सबै कम्पनीका उत्पादन एकै ठाउँमा प्रदर्शन गरिएकाले सबै खालका उपभोक्ता आएको र उपभोक्ताको माग कस्तो गुणस्तरको वस्तुमा छ भन्ने थाहा पाउन सजिलो भएको व्यवसायीहरूको भनाइ छ।
मार्केटमा एकदमै चलिरहेको भने चाहिँ मार्बल फ्लोगार्ड प्लस भन्छ। Marble Flowguard plus CPVC hot and cold वाटरको लागि भयो। त्यो चाहिँ हामीले अहिले मार्केटमा एकदमै डिमान्ड पनि भएको छ र हामीले त्यसलाई बढी फोकस गर्ने हो। फ्लोगार्डको मेटेरियल हामीले फ्लोगार्ड लुब्रिजोलसँग लाइसेन्स लिएर फ्लोगार्डको मेटेरियल नेपालमा पहिलोचोटि ल्याएर विगत 6 वर्ष अगाडिदेखिको म्यानुफ्याक्चरिङ गरेको हो, होइन।
हेर्नुहोस्, विशेषता भनेको यसमा धेरै विशेषता छ। तपाईँ एउटा कुरा याद गर्नुहोस्, फलामको जुनसुकै हामी जस्ता लाउँछौँ, फलामको लगायो भने त्यसमा खिया लाग्छ, कलर कोटेड लगायो भने हामी 5 देखि 7 वर्ष त्यसको उडेर जान्छ कलर, पहिलो कुरा। दोस्रो कुरा, 10 वर्षभन्दा बढी टिकाउ हुँदैन। यो हाम्रो प्रोडक्ट भनेको तपाईँको 25 वर्षको कम्पनीले ग्यारेन्टी नै दिइरहेछ।
त्यस्तै व्यवसायीहरूले प्लास्टिक जन्य वस्तुहरू स्वास्थ्यसँग समेत जोडिने भएकाले आफूहरूले उत्पादन गर्ने वस्तुहरूमा विशेष ध्यान दिएको बताएका छन्।
75 सालसम्मको मार्केट सिनारीलाई हेर्ने हो भने हामी क्वालिटी एस्योर्ड प्रडक्टहरूमा मात्रै डिल गर्दै आउने, जसमा चाहिँ हामी धेरै धुमधडाका नगरिकन मार्केटिङ प्रस्पेक्टबाट नगर्दै आउँदाखेरिको क्रममा र हाम्रो राम्रो रिफरल बेस्ड जसले चाहिँ क्वालिटी एस्योर्ड प्रडक्टहरूमा काम गर्न सक्ने भएको भएर र हामीले काम गर्ने स्पेसली मान्छेहरूले विशेष बुझ्नुपर्ने कुरा भनेको र मेटेरियल्सहरूको कुराहरू आउँछन्।
मेलामा मार्बल, टेक्नोप्लास्ट, आइटिपिएफ, नेपाटप, जानकी प्लास्ट लगायतका राष्ट्रिय स्तरका प्लास्टिक जन्य वस्तुको उत्पादन गर्ने कम्पनीहरू सहभागी भएका थिए।
न्युजहरू हामीसँग अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुर उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 74 दिनमा सरकारले 37 पृष्ठको प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदनले पीडक पहिचान गर्ने अपेक्षामा त आघात पुर्याएको छ, तर अनुसन्धानमा लापरवाही भएको उल्लेखलाई भने सकारात्मक मान्न सकिन्छ। एक रिपोर्ट।
13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना छानबिन गर्न सरकारले 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको प्रतिवेदन पश्चात दोषीको समेत पहिचान हुने विश्वासमा संकट उत्पन्न भएको छ। प्रतिवेदनका सन्दर्भमा विभिन्न टिक्का टिप्पणी भएका छन्। कतिपयले राजनीतिक दलको घोषणापत्रकै शैलीमा प्रतिवेदन आएको समेत आरोप लगाएका छन्। पत्र पत्रिकामा आएका समाचार र बयान सङ्कलनमा मात्र सीमित देखिएको छ। छानबिन समितिका सदस्य 7 नम्बर प्रदेशका आन्तरिक तथा कानुन मन्त्रालयका उपसचिव वीरेन्द्र बहादुर केसीले समितिबाटै दिएको राजीनामाले धेरै विषय बोल्ने विश्वास थियो, तर प्रतिवेदन सार्वजनिक भएपछि न्याय पाउने विश्वास गरेका निर्मलाका आमाबाबु निराश बनेका छन्।
प्रतिवेदनमा जे हुनुपर्ने हो होइन, सत्य तथ्य त्यो छैन। त्यो नभएर अब जानी जानी प्रमाण नष्ट गर्ने प्रहरीको नाम किटान होइन, त्यसमा अब दुईवटा दिदीबहिनीलाई फेरि शङ्काको घेरामा ल्याएको कुरा होइन, अब त्यो त्यही छ त्यसमा होइन। अब गल्ती गर्यो होइन, गल्ती गरेको कुरा मात्र त्यसमा सार्वजनिक गरेको छ, त्यो प्रतिवेदनमा लेखिएको छ। अब त्यो प्रतिवेदनमा लेखिनुपर्ने वास्तवमा हत्यारा को हो होइन, वास्तविक हत्यारालाई कटघरामा ल्याउने कुरा केही पनि छैन त्यसमा।
एकदमै आशा मरिसकेको छ। तर अब प्रहरीले नै सुरुदेखि प्रमाण मेटाए, तर किन मेटाए उहाँहरूले भनिदिनुपर्छ, किन मेटाए, कसरी भयो, यो एकदम प्रष्ट उनीहरूले पारिदिनुपर्छ। फेरि अनुसन्धान हामी बम दिदीबहिनीमाथि गर्छौँ भनेर भन्नुभएको छ भने त्यो अनुसन्धान फेरि अब एक्लै एक्लै अनुसन्धान टोलीले र प्रहरीले मात्रै गरेर अब कुनै यो भएन। जति पनि यो देशमा केस यो चलिराखेपछि यो उहाँहरूले मात्रै गरेपछि यो कहिले पनि यो शान्तिन्न र यो जनताको विश्वास पनि हुनेवाला छैन।
प्रतिवेदन निर्मला हत्या र बलात्कार कसले गर्यो भन्ने सत्य तथ्य पत्ता लगाउन त परै जाओस्, शङ्का समेत दरिलो हिसाबले गर्न सकेको छैन। प्रतिवेदनमा एसपी विष्टका छोरा किरणराज विष्टको व्यवहार शङ्कास्पद देखिए पनि फितलो बयान र अनुसन्धानले स्थानीयको समेत निर्मलाको परिवारले न्याय पाउने आशा भने मरेको छ।
यो त गृह मन्त्रालयबाट गर्नुपर्छ नि त। अहिलेसम्म त जनतालाई त खालि बनाएको छ के, बेवकुफ बनाएको छ कि जनतालाई। गर्ने काम त केही गरिरहेको छैन नि। स्टार्टिङमै त्यो बम दिदीबहिनीको त्यहाँ गएर तिनीहरूलाई अनुसन्धान गर्यो, तिनले केही गरिरहेको छैन नि त। खालि ल्यायो बसायो, ल्यायो बसायो, त्यही त गर्यो नि। तिनीहरूलाई के गरिरहेको छ, बाँकी जो मान्छे गरिब छन् तिनलाई समातेर मात्रै उनीहरूलाई छ नि त, दुःखी गर्न छन् नि। हामीलाई दुःखी गरिरहेको छ, डेली घर आएछन्, प्रहरी नै आएछ, दोस्रो आएछ, सबै आएछन् नि। ओ मन्त्रीहरू नि आएको थिए, तिनीहरूले केही गर्यो?
हत्या भएको स्थानको समेत टुङ्गो गर्न प्रतिवेदन चुकेको छ। प्रतिवेदनको निष्कर्षमा मृतक निर्मला पन्तको बलात्कार हत्या घटनासँग सम्बन्धित प्रमाण लाग्न सक्ने वस्तुहरू भित्री वस्त्र पानीमा चोपलेको, गुप्ताङ्ग र तिग्रा पखालिएको तथा वस्त्र नै लोप भएको भन्ने उल्लेख छ। तर कसरी र कसको निर्देशनमा त्यसो भयो भन्ने सामान्य छानबिन र सोधपुछ समेत प्रतिवेदनमा छैन। अझ प्रमाण नष्ट गर्नेलाई कारबाही गर्न पनि प्रतिवेदनले सुझाव दिन नसक्नु प्रतिवेदनको कमजोरी छ। यद्यपि प्रतिवेदनका केही सकारात्मक पाटो पनि छन्। प्रतिवेदनमा अनुसन्धानमा हेलचेक्राइ भएको किटान गरिएको छ। अब अनुसन्धानमा संलग्न सुरक्षा अधिकारीलाई कारबाही गर्न सरकारले कदम चाल्नु पर्नेछ।
अब इन्टरनेसनल न्युज। हरेक व्यक्ति सुन्दर देखिन चाहन्छन् र सुन्दर देखिन विभिन्न श्रृङ्गार सामग्रीको प्रयोग गर्दछन्। तर म्यानमारको कायाना आदिवासी भने सुन्दर देखिन घाँटी लामो पार्ने कोसिसमा छन्, जसका लागि नेक रिङ लगाइन्छ। पत्याउनु भएन भने यो हेर्नुहोस्।
म्यानमार अर्थात् बर्माका कायान आदिवासी समुदायमा लामो घाँटी भएकालाई सुन्दर मानिन्छ। त्यसैले सौन्दर्यका लागि यहाँका महिला डोरी जस्तो लामो पित्तललाई घाँटीमा बेर्छन्, जसलाई नेकरिङ भनिन्छ। ड्रागनलाई आमाको रूपमा मान्ने यिनीहरू आमाको सम्झनाका लागि ड्रागन जस्तै लामो घाँटी हुनुपर्छ भन्ने मान्यता राख्छन्। लामो घाँटीका लागि प्रख्यात यो समुदाय आफ्नो संस्कृति र परम्परा जोगाउन सङ्घर्षरत छन्। पहिले घाँटीमा यसरी माला नलगाउने महिलालाई सुन्दर मानिँदैन थियो, तर अहिले समय परिवर्तनसँगै पछिल्लो पुस्ताले भने असजिलोका कारण लगाउन छोड्दैछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चिनीको मूल्यलाई लिएर सरकार र संसदीय समितिबीच जुहारी। संसदीय समितिको निर्देशन नमान्ने सरकारको अडान, मूल्य बढेको बढे।
न चिनीको अभाव हुन हामी दिन्छौँ, न तपाईँको बजार भाउ बढाउन दिन्छौँ।
संगम स्विचमा न्यूज 24 को निरन्तर निगरानी। आइतबारको करतुत लुकाउन आज पसल बन्द, बदमासीमा नियामक निकाय निरीह।
निम्त्याउने हो कि भोलि त्यसलाई डम्प पनि गर्नुपर्ने हुन्छ कि सिल बन्द गरिसकेपछि खोल्ने।
नेविसंघको नेतृत्व कब्जा गर्ने दाउले कांग्रेसमा किचलो, उमेर हदमा संस्थापन इतरको असन्तुष्टि, पूर्व घोषित कार्तिकको महाधिवेशन प्रभावित हुन सक्ने।
अधिवेशन नै अनिश्चित गराएर अरू ढङ्गबाट नेपाल विद्यार्थी सङ्घ।
नयाँ नोट साट्न सास्ती, अधिकांश सर्वसाधारण राष्ट्र ब्याङ्क नै पुग्दा घण्टौं कुर्नुपर्ने बाध्यता, तोकिएका ब्याङ्कले नसाटेको गुनासो।
कर्मचारीहरू राखेर चाहिँ 10 जना 15 जनाको काउन्टर बनाइदिएको भए।
छानबिन प्रतिवेदन सार्वजनिक भएसँगै निर्मलाका बुबा आमामा न्याय पाउने आश झनै मर्यो। प्रमाण नष्ट गर्ने प्रहरीलाई कारवाही हुनेमा स्थानीयको शंका।
जनतालाई त खालि बनाएको छ के, बेवकुफ बनाएको छ कि जनतालाई।
र प्रदेश नम्बर 1 को स्थायी राजधानीमा मुख्यमन्त्रीलाई आफ्नै दलका सांसदले दिएनन् साथ। प्रदेश नम्बर 3 मा 5 जिल्ला प्रस्तावित।
मेरो उदयपुरको जनताले मलाई भन्छ उदयपुरमा राजधानी हुनु पर्यो भन्छ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।